चन्द्रप्रसाद ढकालजीको नितान्त फाइदा र मुनाफाको लागि चाहिँ त्यो स्थापना हुन गइराखेको छ। पाथिभरा के हो त? गाई त चारखट्टे जनावर भयो, पाथिभरा के हो भन्दाखेरि त्यो त पाथी जस्तो चुलिएको एउटा पहाड न हो। एकजना तीर्थालुलाई बोकेर हैन 2000, 2500, 3000 कति पैसा पाउँछन्, 4000, 5000 पाउँछन् कि 400-500 पाउँछन्, बोकेर माथि टुप्पा पुर्याउँछन्, बेलुकी झर्छन् हैन, अथवा उनीहरूले त्यसले 2-4 किलो चामल किन्छन्। पहाडमा चाहिँ शक्ति छ, त्यहाँ शक्तिको स्रोत छ भन्दाखेरि उनीहरूले पाथिभरा देवीको मूर्ति स्थापना गर्ने, त्यहाँ मन्दिर स्थापना गर्ने र आम मान्छेहरूलाई यहाँ शक्ति छ है, यसको यो शक्तिको दर्शन गरियो भने चिताको पुग्छ। मुकुमलुङ देवता भएर कतिको हैन आध्यात्मिक सन्तुष्टि मिल्छ अथवा सेमिक्तिकोमा अथवा मुक्तिकोमा भएर कतिको भौतिक लाभ हुन्छ, यी कुराहरू त मलाई त के लाग्छ भने अन्धविश्वासका कुराहरू हुन्। यो हिन्दू धर्म र मूल्य र मान्यतामा पाथिभरा देवी भन्ने छैन। देवी भनेको चाहिँ नवरात्रि हैन, म हिन्दू धर्मावलम्बी त होइन, हिन्दू धर्म सम्बन्धी सामान्य जानकारी म राख्ने मान्छे हुँ। नवरात्रिमा हामीले उच्चारण गरिएका देवीहरूमा पाथिभरा देवी भन्ने पर्दैन।
Outsider Talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर टक तपाईँहरूले हेरिरहनु भएको छ। आज हामीले मुकुमलुङमा भएको केबल कारको विषयमा प्राध्यापक बालकृष्ण मावाहाङसँग कुरा गरेका छौँ। विकास चिन्तनको बारेमा नेपालमा जस्तो खालको बहसहरू भएको छ त्योभन्दा भिन्न खाले बहस अथवा अन्तर्क्रिया गर्ने प्रयत्न गरिएको छ यहाँ। यदि तपाईँलाई विकासको अवधारणाबारे रिभिजिटिङ हुनुपर्छ भन्ने कुरामा तपाईँलाई चासो भए यो अन्तर्क्रिया लाभदायक हुन्छ भनेर हामीलाई विश्वास राखेका छौँ। त्यसैले गर्दा तपाईँहरूले चाहेको विषयहरूमा हामीलाई प्रतिक्रिया दिएर हाम्रो यो कार्यक्रमलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। आज हामीले आउटसाइडर टकमा चाहिँ विशेष गरेर मुकुमलुङ जो याक्थुङहरूको स्थानीय आदिवासीहरूको चाहिँ धार्मिक सांस्कृतिक महत्त्वको स्थानमा चाहिँ केबल कार बनाउने जुन विवादास्पद कुरा अहिले आम सञ्चार माध्यममा छ, त्यसको बारेमा हामीले एकजना बौद्धिक व्यक्तित्वलाई बोलाएर हामीले उहाँसँग कुरा गरिरहेका छौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ डाक्टर बालकृष्ण मावाहाङ सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्छु।
हस्, धन्यवाद।
हजुर, फर्स्ट अफ अल त सर, यो केबल कार किन बनाइनु हुँदैन भनेर तपाईँले एउटा लामो लेख लेख्नु भएको छ त्यसको विषयमा। अनि केबल कारको विषयमा विवाद भइराख्दाखेरि जुन ताप्लेजुङको चाहिँ पाथिभरालाई जसलाई भनिन्छ को विषयमा त्यहाँ केबल कार बनाइनु हुँदैन भन्ने विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
पहिलो कुरा त यो केबल कार बनाउने जो चन्द्र ढकालजी हैन, एउटा उद्योग व्यवसाय हुनुहुन्छ। यो केबल कार चाहिँ एउटा उद्योग व्यवसाय निश्चित रूपमा मुनाफाको लागि अथवा धेरैभन्दा धेरै अब पुँजी हैन, पैसा कमाउने उद्देश्यले बनाउने हो। अब यसलाई मान्छेले अथवा आम रूपमा के भनिन्छ त भन्दाखेरि विकासको नाममा गरिने एक प्रकारको क्रियाकलाप। अब अहिले विकासको ठुलो सूचक अझ ताप्लेजुङको त सम्पूर्ण विकास नै अब यो केबल कार हो भनेर जुन भाष्य निर्माण गरिएको छ, यो चाहिँ ताप्लेजुङ र नेपालको सन्दर्भमा मात्रै कन्ट्रोभर्सियल कुरा नभएर संसारमा नै विकासको नाममा प्राकृतिक आध्यात्मिक स्थानहरूमाथि अतिक्रमण गर्ने अथवा त्यसलाई आफ्नो व्यापारिक व्यावसायिक पुँजी निर्माणको निम्ति गरिने क्रियाकलापको एउटा प्रवृत्ति अहिले यो के भन्छ केबल कार भएर चाहिँ आएको छ। नेपालमा धेरै ठाउँमा केबल कार अहिले बनिसकेको छ। कति केबल कारहरू सक्सेस अथवा सफलतापूर्वक सञ्चालन छन्, तिनीहरू विकासका हैन सूचक कति बनेका छन् त्यो डिटेल त मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ नेपाल मात्रै होइन धेरै ठाउँमा यो विकासको नाममा गरिने यस्ता क्रियाकलाप चाहिँ विवादास्पद कुराहरू हो। त्यसमा अझ आदिवासी जनजातिहरूको सन्दर्भमा चाहिँ उनीहरूको त्यस्तो पवित्र स्थानहरू, सेक्रेड प्लेसहरूलाई चाहिँ अतिक्रमण गर्ने एक प्रकारको प्रवृत्ति नै हो यो, होइन। त्यसले गर्दा केबल कार ताप्लेजुङको पाथिभरा पहाडमा स्थापना गर्ने भन्ने जुन कुरो छ त्यो सर्वसाधारण मान्छेले जसरी विकासको सूचकको रूपमा लिएका छन् अथवा एकमात्र विकासको, पर्यटन विकासको निम्ति चाहिँ एकमात्र उपाय हो, एकमात्र एउटा के भने ठुलो परियोजना हो भनेर लिइराखेको छ, त्यो वास्तविक होइन, त्यो वास्तविक होइन। त्यो चन्द्रप्रसाद ढकालजीको नितान्त फाइदा र मुनाफाको लागि चाहिँ त्यो स्थापना हुन गइराखेको छ। अब त्यो स्थापना नगर्दा हुँदैन अथवा गर्नै पर्छ भन्ने विषयमा चाहिँ अब त्यसो भए त्यो पाथिभरा पहाड भनिएको अहिले मुकुमलुङमा को आन्दोलनमा चर्किएको पहाड अथवा जुन मामला चर्किएको पहाड छ त्यसको दुईटा आस्पेक्टहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ आध्यात्मिक स्थान हैन, अनि एउटा चाहिँ प्राकृतिक एउटा के भने आध्यात्मिक स्थानको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब आध्यात्मिक हिसाब किताबले हेर्दाखेरि चाहिँ अथवा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू आउँछन्। एउटा चाहिँ लिम्बुवानको त्यो पहाड जुन छ, अब हामीले पर्वतीय भाषा भन्दाखेरि लिम्बू होइन, लिम्बू जनजातिको भनेर हामीले भन्नुपर्ने हुन्छ। तर लिम्बूहरूले आफैले आफूलाई चाहिँ याक्थुङ जनजाति, याक्थुङ आदिवासी भनेर भन्छ। अब याक्थुङ आदिवासी जनजातिहरूको मुन्धुमीय होइन शास्त्र अथवा आध्यात्मिक विकास के अरे विश्वास को हिसाब किताबले मुकुमलुङमा चाहिँ एउटा मुन्धुमीय महत्त्व बोक्ने ठाउँ हो। त्यसलाई आदिवासीहरूले चाहिँ त्यस्ता ठाउँहरूलाई चाहिँ मन्दिर बनाएर दैनिक पूजा गरेर होइन दैनिक आराधना गरेर भन्दाखेरि पनि त्यो एउटा मिथकको हिसाब किताबले, आध्यात्मिक विश्वासको हिसाब किताबले त्यसको भौतिक, त्यसको सांस्कृतिक, त्यसको आध्यात्मिक सम्बन्ध हुन्छ। त्यो हिसाब किताबले त्यो मुकुमलुङमा अथवा सेमुक्तिकोमा होइन भनेर चाहिँ मुक्तिकोकमा भनेर चाहिँ पुकारिन्छ। त्यो चाहिँ मुन्दुममा नै पुकारिने ठाउँहरू हो। अब त्यहाँनिर चाहिँ कालान्तरमा के भयो त भनेर भन्दाखेरि पाथिभरा माता, पाथिभरा देवीको चाहिँ त्यहाँ अनुष्ठान अथवा त्यहाँ चाहिँ प्राण प्रतिष्ठा गरियो। त्यसको इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने सुदीपजी, खास गरिकन हिन्दू अधिराज्य, हिन्दू राजतन्त्र को समयमा चाहिँ एउटा शक्तिपीठहरू निर्माण गर्ने, शक्तिपीठहरू निर्माण गरेर राज्य सञ्चालनको लागि शक्ति हासिल गर्ने, खास गरिकन त्यो पञ्चायतको फिलोसफी, त्यसको दर्शन, त्यसको विचार भएको हुनाले गर्दा त्यो ताप्लेजुङका केही पञ्च नेताहरू, अब मैले सुनेअनुसार विष्णु महादेन, हर्कजङ महादेन लगायत याक्थुङ लिम्बू पञ्च नेताहरूले त्यो पहाडमा चाहिँ शक्ति छ, त्यहाँ शक्तिको स्रोत छ भन्दाखेरि उनीहरूले पाथिभरा देवीको मूर्ति स्थापना गर्ने, त्यहाँ मन्दिर स्थापना गर्ने र आम मान्छेहरूलाई यहाँ शक्ति छ है, यो शक्तिको दर्शन गरियो भने चिताको पुग्छ अथवा हित हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ एउटा शक्तिको पीठको सिद्धान्त त्यहाँ स्थापना गरेर त्यसलाई पाथिभरा देवी, पाथिभरा माता, पाथिभरा मन्दिर भनेर ल्याइयो। चाहे त्यो पाथिभरा देवी, पाथिभरा माताको कुरा गर्नुहोस् हैन, अथवा मुकुमलुङमाको कुरा गर्नुहोस् अथवा सेमुक्ति गोकमाको कुरा गर्नुहोस्, त्यो चाहिँ एउटा आध्यात्मिक शक्तिको स्रोत मात्रै भएन। त्यसो भए त्यो चाहिँ एउटा मौद्रिक अथवा पैसा कमाउने एउटा स्रोत भयो, धन सम्पत्ति आर्जन गर्ने एउटा स्रोत भयो, अर्को राजनीतिक शक्ति आर्जन गर्ने स्रोत भयो। अब यो राजनीतिक शक्ति आर्जन गर्ने स्रोत, पैसा कमाउने स्रोत र आध्यात्मिक आस्था र विश्वासको स्रोतलाई चाहिँ अहिलेको कन्फ्लिक्टले उजागर गर्यो। अहिले मुकुमलुङमाको जो कन्फ्लिक्ट जुन छ, द्वन्द्व जुन छ, यसले उजागर गरिदियो होइन। यो आध्यात्मिक स्थान हो, त्यसले गर्दाखेरि यहाँ केबल कार बनाइनु हुँदैन, यहाँ मुनाफाखोरी नाफाखोरी पैसा कमाउने ध्येयको क्रियाकलाप गर्नु हुँदैन भन्ने एउटा पक्ष भयो भने होइन, यसबाट त धेरैभन्दा धेरै नाफा कमाउने हो, पैसा कमाउने हो भनेर चन्द्रप्रसाद ढकालजी लाग्नुभयो। उहाँले पैसा कमाउनु भयो भने चाहिँ ताप्लेजुङमा पनि त्यसको आय स्रोत बढ्छ भनेर त्यहाँको नगरपालिकादेखि लिएर त्यहाँका व्यापारीहरूले पनि कतिपय होइन त्यो सोच बनाए, कतिपयले होइन होइन अहिलेकै अवस्थामा बन्द व्यापार जसरी चलिराखेको छ, जसरी आध्यात्मिक भनौँ न धार्मिक संस्कार संस्कृति चलिराखेको छ, यसलाई अलिकति व्यवस्थित गरेर लाँदाखेरि हुन्छ भन्ने शक्ति पनि त्यहाँ भयो। अर्कोतिर चाहिँ हामी यो याक्थुङ आदिवासी जनजातिहरूको मुन्धुमीय अथवा आध्यात्मिक आस्था विश्वासको केन्द्र भएको हुनाले गर्दा यहाँ केबल कार निर्माण गरिनु हुँदैन। यहाँ चाहिँ त्यो मुन्धुमीय आस्था र विश्वासको अनुसार यसले प्राकृत र पवित्र स्थानको रूपमा छोडिनुपर्छ भन्ने आग्रहहरू भयो। अब यो तिन चारवटा कुराहरू यसमा चाहिँ जोडिएर आएका छन्।
डाक्टर मावाङ, जब तपाईँले यो वृत्तान्त बताइसक्नु भएपछि तपाईँहरू जस्तो सार्वजनिक विषयहरूमा आफ्नो रायहरू प्रकट गरेर सचेत अथवा ओपिनियन राख्ने विद्वान, विशेष गरी युनिभर्सिटीको प्रोफेसरहरू लगायत अन्यहरूलाई के आरोप लाग्ने गर्छ भने तपाईँहरू विकास विरोधी हो। यसको गहिराई के हो? यो विकास विरोधी तपाईँहरूलाई किन भनिन्छ? के मुकुमलुङ अथवा पाथिभरामा केबुल कारलाई रोक्नु भनेको पश्चगमन हो भनेर बुझ्ने धार पनि प्रशस्तै हाम्रो समाजमा देखिएको छ। तपाईँहरू विकास विरोधी हो त भनेर भन्ने कुरामा तपाईँको टिप्पणी के छ?
विकासको विषयमा अघि सुरुमा अलिकति चर्चा गरेको थिएँ, त्यसमा अब पक्ष विपक्ष होला होइन। म चाहिँ यो भौतिक वस्तुहरू अथवा व्यापारिक वस्तुहरू, उद्योग व्यवसायको नाममा समाज संस्कृति होइन को एउटा वातावरणको सन्तुलनलाई प्रभावित पार्ने कुनै पनि किसिमको क्रियाकलापलाई म विकास मान्दिनँ। म त्यो धारको भएँ, त्यो पक्षको भएँ। अब मेरो विपक्षमा पनि कोही मान्छे होला, त्यसमा विवाद भएन होइन। तर मुख्य कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यसमा मैले अघि चर्चा गरेँ, यसमा पश्चगामी हामीहरू हौँ भनेर जहाँसम्म आरोप छ भनेर भन्नुभयो, यो नबुझेको मान्छेहरू प्रश्न नभएको हो कि जस्तो लाग्दछ। मैले अघि पनि चर्चा गरेँ, हामीलाई जस्तै मलाई के लाग्दछ भने हिन्दू अधिराज्य अथवा हिन्दू धर्म हैन, हिन्दू संस्कृति, हिन्दू शक्ति आराधना, दैविक आराधना गरेर चाहिँ विकास हुन्छ, संरक्षण हुन्छ, मानवले एउटा के भने आध्यात्मिक मुक्ति पाउँछ भन्ने कुरा म विश्वास गर्दिनँ। त्यसो त बुद्ध धर्म हैन को गरेर पनि मुक्ति पाइन्छ भन्ने कुरा म गर्दिनँ, अथवा इस्लाम, इसाई कुनै पनि धार्मिक भनौँ न धार्मिक विश्वास, धार्मिक मत हुनु स्वाभाविक हो, मान्छेहरूको आफ्नो आस्था विश्वासको कुराहरू हुन्छ। तर धर्मले विकास हुन्छ, धर्मले समाजमा शान्ति फैलाउँछ, यो त्यो कुराहरूमा म विश्वास गर्दिनँ। अब जसले यस्तो कुरामा विश्वास गर्छ उनीहरू चाहिँ पश्चगामी हुन्। उनीहरू धार्मिक, सनातनी, परम्परागत हैन उनीहरू चाहिँ हुन्। म त्यस्तो धार्मिक, सनातनी, परम्परागत संस्कृति, मूल्य र मान्यताहरूले नै सबै मान्छेका भौतिक अथवा सांस्कृतिक, सामाजिक लाभ हुन सक्छ, प्रगति हुन सक्छ भन्ने कुरा म विश्वास गर्दिनँ। अझ मैले अघि पनि सङ्केत गरेँ, पाथिभरा भनेको चाहिँ पञ्चायतकालमा हैन हिन्दू राजतन्त्रात्मक राज्य व्यवस्थालाई टेवा पुर्याउने अथवा त्यसको फिलोसफी जुन छ त्यसबाट स्थापित त्यो के भन्छ एउटा ठाउँ हो हैन। वास्तवमा त्यो त पहाड हो हैन। त्यो पहाडमा पहिले त अब भेडा हराएको एउटा मिथकलाई जोडियो, पछाडि गएर यहाँ आराधना गरियो भने शक्ति प्राप्त गरिन्छ भन्दाखेरि विष्णु महादेन, हर्कजङ महादेन, डेलिजङ महादेन, लिम्बूहरू नै, याक्थुङहरू नै र विभिन्न अन्य जनजाति जातिका मान्छेहरूले त्यसलाई एउटा त्यस्तो शक्तिको पीठ बनाइयो। दुःखको कुरा त के छ भने अहिले आएर हैन आफूलाई मार्क्सवादी, साम्यवादी, भौतिकवादी विचार र दर्शनको हुँ भन्ने हैन व्यक्तिले तपाईको पाथिभरा देवीको स्थापना गरेर हित हुन्छ, कल्याण हुन्छ भनेर हैन सोचिराख्नु हैन, त्यो पो पश्चगामी अभौतिक कुराहरू हो त हैन। किन भनेर भन्दाखेरि उनीहरूले के कुरालाई चाहिँ यो हिजो पञ्चायतकालकै शक्तिको आराधनाको निरन्तरता भयो, पञ्चायतकालकै मूल्य र मान्यताको निरन्तरता भयो। म त जस्तै म तपाईँलाई सानो कुरा म तपाईँलाई सेयर गरौँ। लु हिन्दू धर्म र मूल्य र मान्यतामा पाथिभरा देवी भन्ने छैन। देवी भनेको चाहिँ नवरात्रि हैन। म हिन्दू धर्मावलम्बी त होइन, हिन्दू धर्म सम्बन्धी सामान्य जानकारी म राख्ने मान्छे हुँ। नवरात्रिमा हामीले उच्चारण गरिएका देवीहरूमा पाथिभरा देवी भन्ने पर्दैन हैन। अब पाथिभरा माता भन्छन्, हुन त अब गाईलाई पनि माता भन्छ हिन्दू धर्मावलम्बीहरूले। त्यस्तै पाथिभरा के हो त? गाई त चारखट्टे जनावर भयो, पाथिभरा के हो भन्दाखेरि त्यो त पाथी जस्तो चुलिएको एउटा पहाड न हो, र त्यो पहाडलाई हिन्दू धर्मावलम्बीहरूले पाथिभरा माता भने। ल त्यसमा पनि अन्यथा भएन, त्यो पनि एउटा आस्थाको विश्वासको विचार भयो। तर पहाडलाई माता भन्नुहोस्, गाईलाई माता भन्नुहोस्, अथवा ढुङ्गालाई माता भन्नुहोस्, अथवा जललाई माता भन्नुहोस्, के त्यसले भौतिक विकास सम्भव हुन्छ त? त्यसबाट त हुँदैन। त्यो त हिजो पञ्चायतलाई दह्रो पार्ने एउटा मिथक मात्रै अथवा एउटा विश्वासको एउटा हैन बिम्ब मात्रै बनाइएको थियो। तर अब अहिले आएर पाथिभराको दर्शन 25 पल्ट गरेँ, त्यसले गर्दा मैले छोरा प्राप्त गरेँ हैन। पाथी मन्दिरमा पटक पटक गएँ, त्यसले गर्दा मैले धन सम्पत्ति प्राप्त गरेँ। पाथिभरा देवीको आराधना गरेको गर्दा मैले पद र प्रतिष्ठा बनाएँ। यी कुराहरू त अभौतिक हैन, अवास्तविक कुराहरू हुन्। ती कुराहरू समयअनुसार अब यस्ता कुराहरू एउटा संस्थागत अध्ययन अनुसन्धान विकास गरेर त्यहाँ पाथिभरा देवी भएर कति शक्ति प्राप्त हुन्छ, मान्छेले चिताएको पुग्छ, मुकुमलुङ देवता भएर कतिको हैन आध्यात्मिक सन्तुष्टि मिल्छ, अथवा सेमिक्तिकोमा अथवा मुक्तिकोमा भएर कतिको भौतिक लाभ हुन्छ, यी कुराहरू त मलाई त के लाग्छ भने अन्धविश्वासका कुराहरू हुन्। यस्ता अन्धविश्वासका कुराहरूलाई चन्द्रप्रसाद ढकालजी लगायत राजनीतिका चाहिँ स्थानीय नेताहरू अथवा राष्ट्रिय नेताहरूले यस्ता कुराहरूलाई दुरुपयोग गरेर, यस्तालाई दुरुपयोग गरेर मुलुकको समृद्धि, समाजको समृद्धि, पर्यटनको विकास, आर्थिक विकास भन्ने जुन सोच र विचारहरू ल्याइराखेका छन् नि, यिनीहरू पो पश्चगामी हुन् त। यिनीहरू पो विकासलाई अवफाको रूपमा मान्छेको अवचेतन हैन एउटा अवस्थाले शक्तिपीठलाई के भन्छ साधना गरेर आर्थिक लाभ हुन्छ, भौतिक प्राप्ति हुन्छ भनेर विश्वास गर्नेहरू पो पश्चगामी हो त। कहाँ म पश्चगामी हुन सक्छु? म त हरेक कुराहरूलाई भौतिक, आध्यात्मिक, सांस्कृतिक, आर्थिक हिसाब किताबबाट, अझ राजनीतिक सामाजिक हिसाब किताबबाट विश्लेषण गर्नुपर्छ भन्ने मान्छे कसरी हामी पश्चगामी हुन्छौँ? म कसरी पश्चगामी हुन्छु?
अग्रगमन र पश्चगमनको तपाईँको यो तर्क सुनेपछि तपाईँलाई म यो एउटा काउन्टर लजिक जस्तो पनि हुन्छ। म एकजना नेपालको चाहिँ विकास विज्ञ, उहाँको भनाइ तपाईँलाई उद्धृत गरेर सुनाउन चाहन्छु र तपाईँको टिप्पणी चाहन्छु। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले मुकुमलुङमा पाथिभरामा चाहिँ केबल कार बनिनुपर्छ र त्यसको विरोधको कुनै वस्तुगत आधार छैन भनेर भन्नुभएको कुरा नेपाल खबर .com भन्ने एउटा पत्रिकामा मैले पढेँ। तपाईँ त युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, डाक्टर सूर्यराज आचार्य त विकास विज्ञ हो। यसरी हेर्दा आम जनता, मेरो दर्शकलाई कन्फ्युज के हुन्छ भने विकासबारे जस्तो खालको भाष्य डाक्टर सूर्यराज आचार्यहरूले गरिराख्नु भएको छ, त्यसमा तपाईँको अहिले गरिराख्नु भएको अभिव्यक्तिले त त्यो विकास होइन भन्ने कुरा तपाईँले सङ्केत गर्नुभयो कतै न कतै। त्यसैले यस्तो खालको जो न्यारेटिभ सेटिङ छ, त्यो न्यारेटिभ सेटिङमा तपाईँको टिप्पणी के छ फेरि
होइन, यसमा त सिधा सिधी छ नि। तपाईँको मान्छेले आध्यात्मिक आराधना गर्न ठिकै हो होइन, मान्छेले आराधना गर्नको निम्ति ठाउँ चाहियो होइन, एउटा भुइँ चाहियो, अथवा उभिएर होस् अथवा मन्दिरमा निहुरिएर होस् आराधना गर्नुलाई अन्यथा भएन। अथवा म आफै पनि याक्थुङ आदिवासी जनजाति हो। अब हिन्दूले जसरी आराधना गर्छ, इसाई र बुद्धिस्टहरूले जसरी आराधना गर्छ त्यसरी नै मैले गर्नुपर्छ भन्ने छैन। तर आध्यात्मिक आराधना, आध्यात्मिक विश्वास आराधनाबाट आर्थिक आय उपार्जन हुन्छ भनेर तर्क गर्ने कस्तो त्यो पूर्वाधार विकासविद हो? तपाईँले नाम लिनुभएको के सूर्य आचार्य के अरे होइन, एउटा पूर्वाधार अथवा भौतिक विकास अथवा होइन अथवा मौद्रिक आय हुने भनेको त होइन तपाईँको कृषि हुनसक्छ होइन, तपाईँको धेरैभन्दा धेरै अनाज उत्पादन गरेर होइन, अथवा उद्योग हुनसक्छ, धेरैभन्दा धेरै चाहिँ तपाईँको वस्तु म्यानुफ्याक्चर होइन गुड्सहरू उत्पादन गरेर, व्यापार हुनसक्छ, तपाईँको नेपालका आफ्ना धेरै उत्पादित वस्तुहरू चीनमा निर्यात गरेर, भारतमा निर्यात गरेर होइन, शिक्षा हुनसक्छ जहाँ धेरै नवप्रवर्धनका कुराहरू अथवा प्राज्ञिक उन्नयनका विकासका कुराहरू गरेर विकास सम्भव हुन्छ।
डाक्टर सूर्यराज आचार्य?
तर एउटा धूपबाती बाल्न आफ्नै घरमा बसेर पनि मानिलिउँ एकछिन पाथिभरा माताको आराधना गर्न सकिन्छ। अथवा भन्नुहोस् न अब तपाईँको पहाडको त्यो टुप्पामा पुगेर कसैलाई आराधना गर्न चाहन्छ भने त्यो पनि अन्यथा भएन। तर के ताप्लेजुङको अथवा पूर्वको अथवा लिम्बुवानको अथवा नेपालको विकास, आर्थिक वृद्धि, आर्थिक आय आराधना गरेर अथवा धूपबाती बालेर अथवा देवी देवताको दर्शन गरेर नै औद्योगिकरण हुन्छ त यो मुलुकको? यो मुलुकको तपाईँको व्यापारीकरण, यो मुलुकको कृषि अनाज उत्पादन हैन, पशुपालन हैन, इत्यादि कुरा के आराधनै गरेर हुने हो त? एउटा विकासविदले त अथवा एउटा प्राज्ञिक मान्छेले त के कुरामा विश्वास गर्नुपर्छ भने, हो मान्छेको धार्मिक आस्था र विश्वासलाई म अन्यथा भन्दिनँ, तर मान्छेले भौतिक र बौद्धिक हिसाब किताबले श्रम पो गर्नु पर्यो त हैन। मैले घन्टौँ चाहिँ पढाउनु पर्यो, मैले घन्टौँ पढ्नु पर्यो, मैले घन्टौँ लेख्नु पर्यो, मैले घन्टौँ अनुसन्धान गर्नु पर्यो, जसले गर्दाखेरि आम मान्छेहरूमा अनुसन्धान गर्ने, अध्ययन गर्ने, उत्पादन गर्ने, श्रम गर्ने, त्यसको लागि हौसिने, त्यसको निम्ति उत्साहित हुने, त्यसले विकास हुने होइन। र म त त्यो तपाईँले अहिले नाम लिनुभएको पूर्वाधार विज्ञको कुरा अनुसार त तपाईँ हामी सबैलाई पाथिभरा देवीको अगाडि लाइन लागेर बिहान बेलुकी लाइन लागेर आराधना गरेर हाम्रो गोजीमा खुत्रुक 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 होइन, नेहरू, भारु, युरो, डलर, चाइनिज होइन, येन, जापानिज येन आउने हो कि के हो? त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ मान्छेलाई अब होइन, डाक्टर सूर्य आचार्य नाम मैले नाम सुनेको व्यक्ति हुनुहुन्छ, व्यक्तिगत रूपमा मेरो चिनजान छैन, अहिले नाम तपाईँले लिनुभयो, उहाँलाई लाग्ला उहाँको आस्था र विश्वास, उहाँको होइन पक्ष र विपक्षमा यस्ता तर्क गर्नुभयो होला, तर विकासको आधारशिला त्यसरी निर्माण हुन्छ जस्तो लाग्दैन।
अब डाक्टर साहब, मलाई कहिलेकाहीँ के लाग्छ भने यी सबै कुराहरूको जड कतै न कतै हाम्रो पोलिटिकल सिस्टम, राजनीतिक व्यवस्था, राज्यले नागरिकहरूप्रति राखेको सोच, अवधारणा, गभर्नेन्सको सिस्टमसँग कतै न कतै जोडिएको छ। मैले शङ्का गर्नु मिल्छ मिल्दैन, तर तपाईँबाट म यो तपाईँको व्यक्तिगत टिप्पणी चाहन्छु। यसरी नेपालको आदिवासीहरूको र रैथानेहरूको धार्मिक, ऐतिहासिक, सांस्कृतिक मूल्य मान्यतामा मुकुमलुङमा पहिलोचोटि अट्याक भएको होइन, अन्य धेरैचोटि पनि आवाजहरू सुनिएको छ। यसो भएको हुनाले यो दलन र अन्यायमा परेको कुरालाई भोकल गराउने सडक र सदनमा हाम्रो पोलिटिकल पार्टीहरूको मुख्य दायित्व हो जस्तो लाग्छ। कहिलेकाहीँ मलाई के लाग्छ भने के यस्ता कामहरू हुन, यसरी न्यारेटिभहरू सेटिङ गर्नको लागि नेपाली राजनीतिक दलहरूको नयाँ पुरानो ती सबै दलहरूको मिलीभगत कतै छ भन्ने मलाई शङ्का लाग्छ। तपाईँको टिप्पणी चाहन्छु म यसमा।
होइन, त्यो त हुने भयो। समाज चाहिँ एउटा यथास्थितिमा होइन, किनभने समाजमा एउटा वर्ग, एउटा जाति, एउटा भाषी, एउटा संस्कृति, एउटा लिङ्ग, एउटा क्षेत्र को मान्छेहरू जसरी मुलुकको विभिन्न अवयवहरूबाट लाभान्वित भएको छ, एकछिन भन्नुहोस् ज्ञानमा, शिक्षामा, संस्कृतिमा, आर्थिक क्रियाकलापमा, राजनीतिमा, ऊ त्यो निरन्तरता चाहन्छ। तर एउटा समाज एउटा यथास्थितिबाट गुज्रियो भने त्यो समाजले शान्ति प्राप्त गर्न सक्दैन, समृद्धि प्राप्त गर्न सक्दैन, प्रगति प्राप्त गर्न सक्दैन। त्यसले गर्दा जति पनि राजनैतिक परिवर्तनहरू भए अथवा वैयक्तिक अथवा सामूहिक या संस्थागत परिवर्तनका अपेक्षाहरू नेपाल र नेपालीहरूले गरे, त्यो हर घडी, हर प्रयत्न, हर व्यक्तिले गरेका प्रयत्नहरू त्यो परिवर्तनको लागि हो। त्यो परिवर्तनले शान्ति, समृद्धि हैन र एउटा के भने समानता त्यसले चाहिँ अपेक्षा गरेको हुन्छ र त्यो सम्भव हुन्छ। अब यहाँले सन्दर्भ ल्याउनु भयो आदिवासी जनजातिको हैन सन्दर्भमा पटक पटक यसमा अतिक्रमण हुने अथवा उनीहरूको आस्था र विश्वास, उनीहरूको क्रियाकलापमा नजरअन्दाज गर्ने अथवा गलत व्याख्या गर्ने अथवा पूर्वाग्रहले पूर्ण तरिकाबाट सोच्ने यो कुराहरू जहाँसम्म भन्नुभयो, यो त यथार्थ हो नि। यो कुनै हाइपोथेटिकल कुरा होइन। यो त नेपालमा मात्रै होइन, संसारमा नै आदिवासी जनजातिहरू बढी प्राकृत हुन्छन् होइन, बढी एउटा प्रारम्भिक जीवन सभ्यता र संस्कृतिका हुन्छन्। उनीहरूमा उच निचको संस्कृति हुँदैन, ठुला बडाको मूल्य र मान्यता हुँदैन। तर उनीहरूको प्राकृतिक जीवनशैलीलाई उच निचको संरचना भएको राज्यले ठुला बडाको पहुँच अथवा सोचबाट निर्माण भएको संस्कृतिले त्यसलाई अस्वीकार गर्दछ। अहिले उदाहरणको निम्ति सानो हामीले लियौँ, आदिवासी जनजातिहरूमा ठुलो जात र सानो जात भन्ने हुँदैन। आदिवासी जनजातिहरूमा महिला र पुरुषमा त्यस्तो पितृसत्तात्मक संस्कृति हुँदैन, पितृसत्ता प्रधान हुँदैन। अब तर त्यो हुँदैन, तर हुनेले मान्दैन नि त आदिवासी जनजातिको संस्कृतिलाई होइन। आदिवासी जनजातिको संस्कृतिलाई हेयको हिसाब किताबले हेर्छ, अझ सानो होइन असभ्य भनेर चाहिँ मूल्याङ्कन गर्छ नि त। त्यसले गर्दाखेरि यी कुराहरू समाजमा भइराखेका छन्, हुने नै भयो। तर तपाईँ हाम्रा हर प्रयत्नहरूले अहिले त्यो मुकुमलुङको आन्दोलनमा गोली खाइराखेका, जसको छाती छेडियो गोलीले भन्ने मैले सुनिरहेको छु, जसको खुट्टा तिघ्राका हड्डीहरू चाहिँ भनौँ न अब चिरा चिरा भयो अथवा ध्वस्त हुने गरी गोली लाग्यो। योभन्दा अगाडिकोमा एकजना बिचरा त्यो तीर्थयात्रीहरू बोकेर माथि टुप्पासम्म पुर्याउने एकजना श्रमजीवी एउटा भरियाको कुमै चाहिँ तपाईँको काटिएको दृश्य चाहिँ तपाईँको मिडियामा आएको थियो। यसले के कुरा सङ्केत गर्दछ त भन्दाखेरि हामीले सामान्य जीवन खोजेको हो, हामीले सामान्य दैनिकी खोजेको हो, अथवा ती श्रम म ती श्रम गर्ने भरियारको पक्षमा कुरा गरिरहेको छु। मैले हामी भन्नुको अर्थ चाहिँ त्यो हो, म उनीहरूको पक्षमा कुरा गरिरहेको छु। उनीहरू एकजना तीर्थालुलाई बोकेर होइन 2000, 2500, 3000 कति पैसा पाउँछन्, 4000 5000 पाउँछन् कि 400-500 पाउँछन्, बोकेर माथि टुप्पा पुऱ्याउँछन्, बेलुकी झर्छन् होइन। अथवा उनीहरूले त्यसले 2-4 किलो चामल किन्छन्, 1-2 किलो दाल किन्छन् होइन, 2-4 आनाको भुटुन किन्छन्, खाना बनाएर खान्छन्। बिहानबाट बेलुकी उनीहरूको त्यसरी गुजारा हुन्छ। उनीहरूको 365 दिन अथवा वर्षौँ त्यसरी गुजारा हुन्छ। त्यो सामान्य जीवन यापन गर्नु होइन, जिउनु मान्छेको त्यो नैसर्गिक अधिकार हो। त्यसलाई अस्वीकार गर्ने तर पैसै पैसा कमाएर धन सम्पत्ति आर्जन गरेर धनी हुने, दुनियाँलाई किन्ने, दुनियाँ स्रोत साधन सृजना गर्ने, पुस्तौँ पुस्ता सम्पत्ति कमाएर होइन, धन एक प्रकारले भन्यो भने सृजना अथवा लुटेर होइन, मुनाफाखोरीहरू के हुन्? लुट्नेहरू नै हुन् नि त। हामीले देख्दा पो त्यस व्यापार गर्छन् त, हाम्रो देख्दा पो पसल थाप्छन् त, हामीले देख्दा पो उद्योग बनाउँछन् त। तर यदि उद्योग, व्यापार, मुनाफा, सम्पत्तिको, पुँजीको, धनको सञ्चितीकरण गरेर चाहिँ होइन बिलियन ट्रिलियन डलरका मालिक हुनेहरू होइन सही सलामत त्यो होइन सम्पत्तिवाल भएका हुन् र त्यसरी यदि हुने हो भने त यो दुनियाँमा यत्रो ठुलो विचार होइन, एक हिसाब किताबले भन्ने हो भने मार्क्सवादी विचारहरू होइन, अथवा यो के भन्छ प्रजातन्त्रवादी विचारहरू, लोकतन्त्रवादी विचारहरू, मानव अधिकार र समानता र भातृत्व र स्वतन्त्रताका कुराहरू नै आउँदैन थियो नि त, होइन? त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के हो भने सामान्य मान्छेलाई सरल रूपमा जिउन उसलाई दिनुपर्छ। सकिन्छ त्यसमा केही होइन सहयोग गरौँ, तर मान्छेलाई सामान्य दैनिकीमा बाँच्ने जिउने उनीहरूको नैसर्गिक अधिकारमा प्रभावित पार्नु न त्यो उद्योगी चन्द्रप्रसाद ढकालजीलाई सुहाउँछ, न मेयर अमीर मादनजीलाई सुहाउँछ, न सांसद योगेश भट्टराईजीलाई सुहाउँछ, न त्यहाँका उद्योग वाणिज्य अथवा उद्योग व्यवसायीलाई सुहाउँछ, न व्यापारीहरूलाई सुहाउँछ। त्यस्तो लाग्छ मलाई।
तपाईँले अघि उद्धृत गर्नुभएको एकजना भरियाको सामान्य जीवनमा जब खुकुरीले उहाँको गर्दनमा प्रहार हुन्छ अनि त्यसलाई एउटा मेटाफोरिकल्ली बुझ्ने हो भने त्यो चाहिँ सर्वसाधारण मान्छेहरूको साधारण जिउने सपनामाथि एक किसिमको प्रहार हो, चाहे त्यो क्यापिटलिजमको नामबाट होस् अथवा कुनैको नाममा सायद तपाईँले हजुर इङ्गित गर्नु खोज्नु भएको कुरा।
हो, जेसुकै जुनसुकै इजमबाट होस्।
तसरी तपाईँले त्यो मेटाफोरको प्रयोग गर्नुभयो। यदि जियोमेट्रीमा ज्यामितीय हिसाबमा आज काठमाडौँबाट ताप्लेजुङको, काठमाडौँले ताप्लेजुङलाई अथवा कुनै पनि मफसललाई हेर्ने जुन हेराइ छ त्यो एकदमै भर्टिकल छ भनेर तपाईँहरू जस्तो व्यक्तिहरूले धेरै कुरा गरिराख्नु भएको छ। त्यो एकदमै जबकि हुनुपर्ने होरिजेन्टल हो, सबैको समान अस्तित्वको कुरा हो, जबकि यो सम्बन्ध एकदमै भर्टिकल छ। अब यो सम्बन्ध गर्दै गर्दा अलिकति तपाईँले अझै पनि केही राजनीतिक कुरामा म इङ्गित तपाईँलाई त्यहाँ ल्याउन चाहन्छु। जस्तै पूर्वमा कोशी नामको विरुद्धमा पहिचानवादी सानो जत्था भनेर मेन स्ट्रिममा स्ट्रिमिङ गराइन्छ ले धेरै आन्दोलन गर्नुभयो र त्यो आन्दोलन सायद एउटा चरणबद्ध प्रक्रिया हो, तर पनि जनताहरूको लागि, नागरिकहरूको लागि, पीडमा परेको मान्छेहरूको लागि यो पर्खी नसक्नुको एउटा पीडा हो। अब यति भनिसकेपछि मैले तपाईँसँग के भन्नु भने यो नेपालीहरूले म पनि नेपाली हुँ, ढाका टोपी नलाउनु हुने डाक्टर बालकृष्ण मावाहाङ पनि उत्तिकै नेपाली हो जति गोर्खामा बस्नुहुने गोर्खालीहरूले गर्नुहुन्छ भनेर आदिवासी जनजाति, मधेसी पीडित समुदायले बराबरी नेपाली हो र हाम्रो पनि उत्तिकै अस्तित्व छ भनेर भन्ने दिन कहिले आउँछ भन्ने तपाईँलाई लाग्छ?
होइन, यो त प्रक्रिया हो। यो त अहिले नै भोलि नै अथवा हिजै आउनु पर्थ्यो भन्ने र हामीले त्यसरी होइन तिथिमिति हामीले भन्ने कुरा त एउटा बेग्लै कुरा भयो, त्यो त अब ज्योतिषीहरूले भन्लान् त्यस्तो कुरो होइन। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा राजा पृथ्वीनारायण शाहले अब राजनैतिक भौगोलिक जुनसुकै हिसाबबाट चाहिँ होइन नेतृत्व गरेको एकीकृत नेपाल भनेर भनिन्छ होइन, त्यसले सामाजिक आर्थिक सांस्कृतिक हिसाब किताबले समग्रतामा नेपालको एकीकरण भएको छैन। अब यसलाई एकीकरण गर्नको लागि यसको एकदमै सामान्य सूत्र छ, एकदमै सहज कुरा छ। त्यसको सहज कुरा के हो भन्दाखेरि जसरी हामीले नेपाली भनेर होइन बाहुन, छेत्री, ठकुरी, सन्यासी, तामाङ, गुरुङ, मगर, राई, लिम्बू, थारू, मधेसी हामी जसरी भन्छौँ त्यो त यथार्थ हो नि त होइन। त्यो त हामीले फेरि अघि मैले भने जस्तै भन्छु, हाम्रो दैनिकीमा यो त छ त होइन, यो कुरा त हामीले अस्वीकार गरेका छैन, छ नि त। तर यसलाई एउटा राजनैतिक संयन्त्रमा, एउटा राजनैतिक संस्कृतिमा, एउटा राजनैतिक व्यवस्थामा चाहिँ त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो होइन। तपाईँ सुदीप राईजी हुनुभयो, म बालकृष्ण मावाङ भएँ वा भाइ अब बाहुन छेत्री ठकुरी सन्यासी जेसुकै हुनुहोला, हामी त छौँ नि त होइन।
त हामी भएकोलाई जसरी तपाईँको घर छ होइन, तपाईँको घर नभए काठमाडौँमा तपाईँको डेरा त छ होइन, मेरो घर छ, हिजो मेरो डेरा थियो, उहाँको डेरा होला, घर होला, आफ्नो घरमा छौँ नि त। के हामी तपाईँलाई म सुदीपजी तपाईँ डेरामा नबस्नुहोस्, उहाँ भाइलाई तपाईँ आफ्नो घरमा नबस्नुहोस्, अथवा तपाईँले मलाई सर तपाईँको घर रहेछ यो तपाईँ छोडिदिनुहोस्, घर छोड्नुहोस् भनिराखेका छैनौँ नि हामीले होइन। हो, यो सामाजिक रूपमा व्यक्तिगत रूपमा जुन हाम्रो आफ्नो आफ्नो अस्तित्व छ, आफ्नो आफ्नो व्यवस्था छ, यो नितान्त मानव जातिको उसको चरित्र हो होइन। गाईबस्तुलाई होइन बाहिर बारीमा बाँध्न सकिन्छ, तर मान्छेलाई त त्यसरी बाँध्न सकिँदैन होइन। अथवा बाख्राहरूलाई एउटा थुन्न सकिन्छ खोरमा, मान्छेलाई त त्यसरी थुन्न सकिँदैन भन्दाखेरि त्यसो भए हामीहरू जसरी विभिन्न जाति जनजाति छौँ र अझ छौँ मात्रै होइन, अझ त्यसमा इतिहासको विभिन्न कालखण्डले कोही आदिवासी छौँ, कोही आप्रवासी छौँ, कोही विभिन्न उहरू छौँ भन्दाखेरि इतिहासमा विभिन्न समय विभिन्न चरणमा आआफ्नो व्यवस्था आआफैले गरी आएकै छ होइन, आएको छैन भन्ने कुरा होइन। तर त्यसलाई राजनीतिमा मात्रै व्यवस्था गर्नुपर्ने हो, अब त्यो चाहिँ भएको छैन र हुन दिँदैनन् धेरै मान्छेहरूले। अब कहिले हुन्छ भनेर तपाईँले भन्नुभयो मलाई, सबभन्दा राम्रो चाहिँ हो अघि मैले भने जस्तो जसरी हामीले मानव जातिले आफ्नो अस्तित्वलाई स्वीकार्यौँ, आफ्नो विशिष्टता र भिन्नतालाई स्वीकार्यौँ र हामी छौँ व्यवहारमा, त्यसलाई राजनीतिक रूपमा मुखरित गर्नुपर्छ भन्ने राजनेता अथवा राजनीति त्यो बुझेको नेतृत्वको जब निर्माण हुन्छ, त्यो नेतृत्व जब हामीले प्राप्त गर्छौँ त्यस पछाडि मात्रै यो कुरा व्यवस्थित हुन्छ। जस्तै उदाहरण निम्ति कामरेड प्रचण्डको कुरा गरौँ होइन, कामरेड प्रचण्डले किराँत प्रदेशको कुरा गर्नुभयो, लिम्बुवान प्रदेशको कुरा गर्नुभयो, ताजपुरियाको समेत कुरा गर्नुभयो, तपाईँको बरामुको स्वायत्त होइन इकाइ समेतको कुरा गर्नुभयो होइन। अनि हामीलाई के लाग्यो, ओहो उहाँ त बहुत जानकार व्यक्तित्व चाहिँ राजनीतिक प्रक्रियामा आउनुभयो, राजनीतिक सशस्त्र द्वन्द्व, राजनीतिक आन्दोलन, सशस्त्र द्वन्द्व, संविधान सभा, संविधान निर्माण गर्ने र प्रधानमन्त्रीसम्मको त्यो डिस्कोर्समा उहाँ आउनुभयो भनेको त उहाँले बिचैमा यो कुराहरू छोड्नुभयो हो। यसरी यस्ता राजनीतिक प्रक्रियाहरू भनौँ न मा आउने नेताको अभाव हुन्जेलसम्म यहाँ आदिवासी जनजाति अथवा श्रमिक मजदुर किसान वर्गहरू अथवा महिलाको कुरा भन्नुहोस्, दलितको कुरा भन्नुहोस्, मधेसी भन्नुहोस् होइन, धेरैको चाहिँ तपाईँको यो समस्या रहिरहन्छ। तर मलाई के लाग्छ भने कम्तीमा पहिलो संविधान सभा नेपालमा पहिलो संविधान सभा जुन भयो त्यो संविधान सभाले 14 प्रदेश र 22वटा स्वायत्त क्षेत्रहरूको परिकल्पना गर्यो। अनि त्यो कुराहरू मात्रै व्यवस्थित गरेको भए अहिले हामी धेरै अगाडि यो समस्यामा चाहिँ हल भएर अगाडि जान सक्थ्यौँ। जस्तै अहिले नै हामीले चर्चा गरौँ न, हामीले मुकुङलुङबाको कुरा गरिरहेका छौँ, तपाईँले भने जस्तो त्यहाँ नोकोसीको स्पिरिट त्यहाँ अभिव्यक्त भइरहेको छ। त्यहाँ लिम्बुवान के भन्छ एउटा के भने स्वायत्त प्रदेशको चाहना र भावना अभिव्यक्त भइराखेको छ। त्यहाँ मुकुमलुङमा एउटा पहाडको मात्रै कुरा भइराखेको छैन, त्यहाँ इतिहासको, त्यहाँ समाज र संस्कृतिको, त्यहाँ राज्य र राजनीतिको, त्यहाँ विभिन्न कुराहरू चाहिँ होइन एकदमै घुमेर त्यसमा आइराखेको छ। भुमरी जस्तो क्या, मुकुमलुङमा चाहिँ त्यो भुमरीको बिन्दु भयो, त्यसमा धेरै कुराहरू चाहिँ घुमिराखेको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राजनीतिक नेतृत्वमा यो विहङ्गम दृष्टिकोण अनि विचार र जुन धेरै ठुलो कुरा भन्दाखेरि पनि सामान्यभन्दा सामान्य, सरलभन्दा सरल हाम्रो दैनिकमा हामीले भोगिराखेको, उपयोग गरिराखेको, प्रयोग गरिराखेको दिनचर्यालाई राजनीतिमा अभिव्यक्त गरेर सुदीपजीलाई सुदीपजीकै क्षमता र होइन योग्यता अनुसारको भूमिका दिने, मलाई मेरै क्षमता र मेरो इन्ट्रेस्ट इच्छा अनुसारको भूमिका दिने, उहाँ भाइलाई उहाँकै क्षमता र उहाँको इन्ट्रेस्ट अनुसार काम दिने हो भने त हामी तिनैजना सँगसँगै काम गरिराखेका हुन्छौँ नि त, अनि पो देश बन्छ त। तर यहाँ त के भयो, म मात्रै हाबी हुने भएँ होइन, तपाईँहरू दुईजनाले त मैले जे जे अराउँछु त्यो गरे गर्नुहोस्, होइन भने जानुहोस् भन्ने हिसाब किताबले त होइन सानोभन्दा सानो काम हुँदैन नि त। अहिले नेपालमा सानोभन्दा सानो काम नभएको कारण नै यही हो। नेपाल अहिले होइन एउटा प्राकृत र स्वाभाविक गतिमा चलेको छैन। प्राकृत र स्वाभाविक रूपमा नेपालको अस्तित्व नै व्याख्या हुन सकिरहेको छैन। यो कुनै ठुला बडा नाम गरेका, कुनै पहुँचवाला, ठुलो जातको, ठुलो लिङ्गको, ठुलो क्षेत्रको, ठुलो वर्गको मान्छेहरूले नेपाल यस्तो भनेको छ, हामीले नेपाली भनेर त्यस्तो भनेको छ। तपाईँले अघि सन्दर्भ लिनुभयो, टोपी लगा लाएर हिँड्नु भएको छ, हिँड्नुपर्ने भएको छ, नलगा नलगाई हिँड्नुपर्ने भएको छ। त्यसरी एउटा मुलुक चल्दैन।
हामीले आज मुकुमलुममा भइरहेको केबल कारको विकासको बारेमा, विकासको भाष्यको बारेमा डाक्टर साहबसँग कुरा गरिरहेका छौँ र यो अन्तिम एउटा तपाईँसँग जिज्ञासा राख्दै यो कार्यक्रमलाई म टुङ्ग्याउने अनुमति चाहन्छु। अघि तपाईँले जसरी विकासको बारेमा, राज्यको निर्माणको सन्दर्भमा को हो भन्ने त्यो आइडेन्टिटी क्राइसिसलाई सम्बोधन गर्दै तपाईँले जुन खालको पुनर्भाष्य हुनुपर्छ भन्ने कुरा सङ्केत गर्नुभयो, मलाई अमेरिका एकजना विद्वान हवर्ड जिनले हिस्ट्री चाहिँ राजा रोयल्टी फ्यामिलीकोबाट, एलिटबाट मात्रै होइन, जनताको तर्फबाट, सर्वसाधारणको जनताको जीवनमा के ऐतिहासिक परिवर्तन भयो भन्ने तर्फबाट नयाँ हिस्ट्रीको न्यारेटिभ मेकिङ गर्नुपर्छ भनेर कतै पढेको सन्दर्भ मैले सम्झेँ। यही कुरालाई रेफरेन्स राख्दै अन्तिममा सरले हामीलाई के बताइदिनु होला भने विकासको बारे जुन न्यारेटिभ छ, आदिवासीहरूको सन्दर्भमा विकासको दर्शन के हो भन्ने सन्दर्भमा सरले आफ्नो बुझाइ राखिदिनु होला।
यसमा एकदमै सजिलो छ। आदिवासीहरू सायद सुरुमा त धेरै नै आफ्नो ठाउँमा मान्छेहरू आदिवासी नै थिए, त्यो भनेको अर्थ प्राकृत थिए। अहिले एउटा भनाइ आएको छ, अब त्यो रियालिटी कति हुन्छ भविष्यमा। यदि अहिले नै हामीले जुन वस्तुको उपभोग गरिराखेका छौँ, त्यही हिसाब त्यही अनुपातमा हामीले पृथ्वीमा उपलब्ध स्रोत साधन र वस्तुको उपभोग गर्ने हो भने सन् 2050 भनेको 25 वर्ष पछाडि, 25 वर्ष पछाडि यो जुन प्लानेट पृथ्वी हामीसँग छ नि, यस्ता दुईटा प्लानेट आवश्यक हुन्छ अरे। ठिक 25 वर्ष पछाडि हेर्नुहोस् है, कल्पना गर्नुहोस्। म आफै सोध्छु, काठमाडौँमा म 42-43 सालमा आएको हो, बागमतीमा पानी कति थियो, यहाँ बिहानै होइन लगभग लगभग कार्तिक मङ्सिर पुस माघ 4 महिना जति हुस्सु लाग्थ्यो होइन। अब अहिले भन्नुहोस् न, अहिले अब यही साल मलाई के फिल भइरहेछ भनेर भन्दाखेरि फागुन 15 को तापक्रम, फागुन 15मा हुने न्यानो अहिले तपाईँको कार्तिक होइन अब 12-15मा नै यहाँ आइसक्यो होइन, माघको सरी होइन।
माघको
त्यसले गर्दाखेरि यो होइन तथाकथित विकास निर्माणको स्ट्रेस चाहिँ यो प्लानेट अथवा यो पृथ्वीमा चाहिँ धेरै नै भइसक्यो। यसको जानकार आदिवासीहरू हुन्, अरू होइनन्, त्यसो होइन। यसको जानकार चाहिँ वैज्ञानिकहरू हुन्। अघि मैले भने नि 2050मा चाहिँ अर्को दुईवटा प्लानेट चाहिन्छ भने नि त्यो त वैज्ञानिकहरूको प्रेडिक्सनहरू हो।
ज्यू ज्यू
सो मैले भन्नु खोजेको भने आदिवासी जनजातिहरू चाहिँ साइन्टिस्ट होइन, त्यो अध्ययन गरेर भौतिक विज्ञानमा, जीव विज्ञानमा, वनस्पति विज्ञानमा अध्ययन गरेर प्राध्यापक भएर अथवा चाहिँ के भने वैज्ञानिक भएर बसेका त होइन। तर मैले अब फेरि अघिकै तपाईँलाई होइन शब्द दोहोऱ्याउँछु, सर्वसाधारण तरिकाबाट मान्छेले दैनिकीमा होइन, जानेको बुझेको कुराहरू चाहिँ आदिवासीहरूको सन्दर्भमा त्यो पुस्तौँ पुस्तादेखि छ। हो, त्यो ज्ञानलाई उनीहरूले होइन मल्टिप्लाई गरेर, त्यो ज्ञानलाई प्रविधि ज्ञानले त्यसलाई चाहिँ मल्टिप्लाई गरेर व्यापारको लागि बेच्ने वस्तु बनाउन सकेनन्, बेग्लै कुरा हो। तर गैर आदिवासीहरूले चाहिँ के गरे त भन्नुभन्दा त्यसमा ज्ञान र प्रविधि विज्ञान प्रयोग गरेर त्यो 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 अभ्यासलाई चाहिँ वस्तुमा उत्पादन गरेर बजारमा बेचेर होइन बिलियन ट्रिलियन डलरका मालिक भए आदिवासी जनजातिहरू, त्यो भएनन्। अहिले मैले के भन्न खोजिरहेको छु भनेर भन्दाखेरि अहिले अमेरिका जस्तो फर्स्ट वर्ल्ड अहिले डिफेन्सिभ पोजिसनमा पुग्यो। अहिले तपाईँले हेरिराख्नु भएको होला, ट्रम्प राष्ट्रपति भइसकेपछि होइन उसले के गरिरहेछ तपाईँले हेरिराख्नु भएको छ, मिडियामा देखिराख्नु भएको छ। सो म आफूले चाहिँ अहिले के लाग्दछ भनेर भन्दा तपाईँ हामी हाम्रो जुन सर्वसाधारण सामान्य जीवन जसले हाम्रो दैनिकी आवश्यकताहरूलाई पूर्ति गर्ने र जीवन निर्वाह गर्ने, म सानो उदाहरण दिन्छु। नेपालकै सन्दर्भमा सुख र दुःख भन्ने दुईटा शब्द छ नि, त्यो दुईटाको परिभाषा नै ठिक उल्टो चेन्ज गर्नुपर्ने जस्तो लागिरहेछ मलाई लागिरहेछ क्या। हामीले जे कुरालाई दुःख भन्यौँ होइन, कृषि अनाज उत्पादन गर्ने, खेती गर्ने, खाना बनाउने, पकाउने, खुला फुलाउने, खाने जुन छ त्यसलाई हामीले दुःख भन्यौँ। बजारमा जे होइन दुई पैसा नाफाको निम्ति पकाएर राखेको चिजलाई दुई पैसा तिरेर थपक्क खानलाई हामी सुख मान्यौँ। तर के चाहिँ गल्ती हो त भन्दा बजारमा कुनै ज्ञान प्रविधि वस्तु प्रयोग गरेर पकाएर राखेकोलाई दुई पैसा तिर्नको निम्ति त्यो दुई पैसा सृजना गर्न चार पैसा सोच्ने, चार पैसा सृजना गर्न दुई पैसा जति अपराध गर्ने, दुई पैसा जति तपाईँको सही सलामत व्यवहार गरेर चार पैसा आर्जन गरेर पाँच पैसामा कुनै वस्तु बजारमा किनेर खानुभन्दा गाउँघरमा सही सलामत आफ्नै बारी, आफ्नै खेत, आफ्नै तपाईँको होइन दैनिकीमा चाहिँ उत्पादन गरेर त्यो दुई पैसाको चार पैसाको सामान पकाएर खानु कुन चाहिँ प्राकृत हो, कुन चाहिँ आदिवासी हो, कुन चाहिँ स्वस्थ छ, कुन चाहिँ शान्तिप्रिय छ, कुन चाहिँ समृद्धिको विषय हो। अब अहिले आएर अहिले चाइनालाई मेड इन चाइनाका यति सामान उत्पादन गर्नु परेको छ। उसको विश्वको आबादीको लगभग एक बिस आबादी उसको छ, त्यो आबादीले खुवाउनको निम्ति उसले मेड इन चाइनामा छाप लगाएको सामान उत्पादन गरेर विश्वका 5-6 वटा महादेशमा उसले चाहिँ पुर्याउनु परेको छ। सानो टेन्सनमा छैन हो। अमेरिका दुनियाँलाई थर्काएर आफ्नो इकोनोमी बनाएर बसेको मान्छे अब दुनियाँलाई थर्काएर आफ्नो अर्थव्यवस्था सुधार्न नसकिने रहेछ भनेपछि अहिले पूर्ण रूपमा डिफेन्सिभ। अमेरिकामा बसोबास गरेका ओभरस्टे गरेका मान्छेहरू सबैलाई फर्काएर किन नहोस्, अमेरिकाले म दुनियाँको दादा हुँ भनेर जुन अनुदान दिइराखेको थियो अथवा तपाईँको हतियार देखाएर बेचेर खाइरहेको थियो, त्योबाट ऊ ब्याक बनिसक्यो। भन्दा अब अहिले हामी भन्नुहोस्, युरोपियन भन्नुहोस्, अमेरिकन भन्नुहोस्, अफ्रिकन भन्नुहोस्, अस्ट्रेलियन भन्नुहोस्, एसियन भन्नुहोस्, सुदीप राई आफ्नै व्यवहारमा हुनुहुन्छ, म आफ्नै व्यवहारमा छु, उहाँ भाइ आफ्नै व्यवहारमा हुनुहुन्छ। एकले अर्कोलाई विकासको नाममा, सहजताको नाममा वस्तु बेचेर होइन तपाईँको चण्डालीकरण गरेर अब व्यवहार नथाम्ने भयो। त्यो हिसाब किताबले सोच्ने हो भने चाहिँ आदिवासी र स्थानीय, आदिवासी मात्रै नभनौँ, आदिवासी र स्थानीय जनसमुदायहरूको ज्ञान, अभ्यास र वस्तु विनिमय भनौँ न। अब मलाई कुखुरा चाहियो, सुदीप भाइ खै खै मलाई एक दुईवटा तपाईँको कुखुरा दिनुहोस् त, मलाई भोलि पर्सि तिरौँला। तपाईँलाई दाइ मलाई एउटा सानो बोका चाहियो, तपाईँको मलाई बोका दिनुहोस् त, तपाईँले मेरो बोका लानुभयो, अथवा म तपाईँलाई अन्न मागौँला, तपाईँले मलाई पानी माग्नु होला। यसरी चलिरहेको संसार चाहिँ बढी प्राकृत छ, बढी आदिवासी छ, यसको ज्ञान, यसको सोच। तर यो ज्ञान, सोच, संस्कार, संस्कृतिबाट हामी आफूलाई आदिवासी जनजाति भनिराख्दाखेरि पनि निकै पर पुगिसक्यौँ। तर आजै बिहान फेसबुकमा यस्तै विचार आदान प्रदानमा कुरा भइरहेको थियो। मैले भने मान्छे नै त्यस्तो जानवर हो, उसले ज्ञानलाई then and there तत्कालै टिप्न सक्छ र त्यसलाई तत्कालै व्यवहारमा लागू गर्न सक्छ। हामीले धेरै कुरा बिर्स्यौँ होला, धेरै कुरा त्याग्यौँ होला, धेरै कुरा छोड्यौँ होला, तर होइन यो छोड्नु गलत रहेछ, यो चाहिँ गर्नु ठिक रहेछ भनेर हामीले मानसिक रूपमा त्यसलाई चाहिँ हामीले लिने बित्तिकै त्यसलाई हामी पूर्ण रूपमा रिट्रिभ गर्न सक्छौँ र पूर्ण रूपमा हामीले हासिल गर्न सक्छौँ। त्यसरी हेर्दाखेरि चाहिँ त्यसो भए आदिवासीवाद, आदिवासी ज्ञान चाहिँ के हो त त्यसो भए भनेर भन्दा हो, हामी हाम्रो त्यो प्राकृतिक जीवन अब साइन्टिस्टहरूले अध्ययन अनुसन्धान गरेर धेरै भौतिक सुविधा थोपरेको कुरा धेरै भइसक्यो, त्योभन्दा प्राकृतिक जीवन नै उपयुक्तता रहेछ। बरु त्यो प्राकृतिक जीवन चाहिँ सबैको कसरी हिजो पनि थियो, त्यो कसरी सबैको बनाउँदै लग्ने भन्ने विचार चाहिँ मेरो विचारमा आदिवासीवाद अथवा आदिवासी सोच र विकास हुनसक्छ होला जस्तो लाग्छ। भन्नुको अर्थ अब लास्टमा फु मन्तर्की गरेर जस्तै अहिले जुन चन्द्रप्रसाद ढकाल की जय, अर्को प्रसादको ढकाल की जय, होइन, हिजो जस्तै श्रीपाँच महाराज धीरा सरकार की जय, अथवा फलाना है राष्ट्रनायक प्रचण्ड की जय, होइन, राष्ट्रनायिका विद्यादेवी भण्डारी की जय, राष्ट्रनायक चाहिँ तपाईँको शेरबहादुर देउबा की जय भन्ने नभइकन हामी हरेक नायक नायक हौँ, हरेक हामी होइन प्रसादहरू हौँ, हरेक हामी चाहिँ उद्योगी हौँ, हरेक हामी व्यवसायी हौँ। त्यसो भयो भने मुकुमलुङ जस्तो कुरा अथवा यस्ता अनगिन्ती घटना परिघटनाहरू हाम्रो अगाडि आउँदैनन् र मान्छेको छाती छेड्नु पर्दैन, मान्छेको जिउ मास्न पर्दैन, एउटा शान्ति र समृद्धि जीवन आउँछ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद सुदीपजी। तपाईँसँग तपाईँहरूको रिदम होइन यो रिदम अनलाइन टेलिभिजनमा आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर सर। Outsider Talk.